हिजो 28 जुलाई दिउँसो लगभग 2:30 बजे तकलिङ 1 ग्राम पञ्चायत अन्तर्गत लोअर बडा माङ्वाका सोमबहादुर भट्टराई पुत्र गंगा प्रसाद भट्टराईको घरमा अचानक आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घटनामा कुनै मानवीय क्षति वा घाइते नभए पनि आफूले लगाएको लुगा बाहेक अन्य कुनै सामान जोग्याउन नसकिएको पीडित सोमबहादुर भट्टराईले बताएका छन्। धेरै दुःख र मेहनत गरेर बनाएको घर आगलागीबाट पूर्ण रूपमा नष्ट भएपछि आफू ठूलो समस्यामा परेको बताउँदै उनले सम्बन्धित निकाय समक्ष आवश्यक सहयोगको अपिल पनि गरेका छन्। गाउँवासीहरूले तत्काल आगो नियन्त्रणमा ल्याउने प्रयास गरे पनि कालेबुङबाट आएको फायर ब्रिगेडको टोलीले स्थानीय गाउँवासीहरूको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। यसका साथै स्थानीय गाउँवासीहरूले यस्ता आगलागीका घटनामा समयमै उद्धार तथा राहत कार्य सञ्चालन गर्न सम्बन्धित क्षेत्रमा स्थायी अग्निशमन केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्।
लोअर बडा माङ्वा निवासी तकलिङ 1 जीपी अन्तर्गत थाना आरआर श्री सोमबहादुर छेत्रीको घर आज दिउँसो लगभग 3 बजेको आसपास घर अलिकति आगलागी भएको कारणले गर्दाखेरि आगो सानो लागेको थियो, तर बिस्तारै विकराल रूप लियो है, जसमा उहाँले बस्दै आएको घर, ठुलो घर एकदमै क्षति पुगेको छ। कुनै पनि कुरो उहाँले बचाउनु सक्नु भएन र गाउँलेहरूको सहयोगमा केवल भान्साघरलाई मात्रै बचाउन सक्षम बन्यो। यसरी कालेबुङबाट फायर ब्रिगेडहरू पनि आउनु भएको थियो र उहाँहरूबाट पनि हामीले सहयोग पायौँ है।
काममा थिएँ तल, त्यो सुखवीर दाजुको घरमुनि पहिरोले गएको छ अरे, त्यो पहिरोको बाँध बाँधिने काम हुँदै थियो। खाना खाएर बसेर एकछिन काम गर्नु सुरु गरेँ 2 बजीतिर होला हौ। फोन आएर घर जल्यो भनेर भन्दा चाहिँ म त्यहीँको लोकल गर्ने गाडीलाई लिएर आउँदा चाहिँ घर त सकिसकेको रहेछ मोटामोटी। त्यहाँबाट कालिम्पोङ अग्निशमन डिपार्टमेन्टकोहरू पनि आएर अलिकति निभाउनु सघाउनु भयो। अन्त यो घटना चाहिँ तपाईँको पहिला चाहिँ त्यो मिटरमा आगो लागिबस्थ्यो, तर योपालि चाहिँ अब त्यो मिटर पनि पोहोर फेरिदिनु भएको बिजुली अफिसकोहरूले। तर योपालि चाहिँ अब कसरी लाग्यो के लाग्यो मैले पनि बुझ्नै सकिनँ, यो अन्यलमै छु म। तर अब यो चाहिँ मेरो चाहिँ बहुत दुःख गरेर बनाएको। अन्त अलिक डकुमेन्ट्सहरू पनि छैन, डकुमेन्ट्स मेन चाहिँ डकुमेन्ट्स छैन। अन्त बुढिया पनि बिमारी छ, बिमारीको त्यो टेस्ट रिपोर्टहरू सबै डल्यो। अब एउटा रिपोर्ट थियो हिजो गरेर आएको, टेस्ट गरेर, त्यो चाहिँ अब 15 दिनमा आउँछ, त्यहाँबाट चाहिँ के हुन्छ भन्नुभएको थियो।
यो चाहिँ
अब टेस्ट रिपोर्ट त कुरा त्यो त एउटा त रह्यो होला, यहाँ दिएको 10वटा रिपोर्ट चाहिँ कागज टाकटुक जल्यो। अब के गर्नुपर्ने बिमारीको, अन्त घर यस्तो भयो। म त कुली काम गरेर खाने मान्छे, त्यो घटना धेरै कुरो जल्यो मेरो, लुगाफाटादेखि लिएर अब लाएको जति छ त्यति नै हो।
तपाईँको पासमा भनेपछि जुन चाहिँ लाउनु भएको छ त्यही मात्रै, सिवाय अरू केही पनि छैन।
यति नै, भाउजूको पनि त्यति नै हो।
हजुर, अथवा तपाईँ अब यस नानीको डकुमेन्ट्सहरू डल्लै जल्यो है, रुपियाँ पैसाहरू पनि भएको पनि जल्यो।
अन्त नानीको डकुमेन्ट्सहरू टाकटुक क्लास 12को टाकटुक केही पनि छ। रुपियाँ पैसा चाहिँ अलिकति बिमारीको लागि चाहिन्छ भनेर निकालेको थिएँ, त्यो एक्सरे उयो फर्ममा भित्र हालेको थिएँ।
हजुर,
अन्त लकरमा उयो लकरमा राखेको थिएँ, त्यो त आउँदा त जलिसकेको रहेछ।
अच्छा, हजुर। अब हाम्रो अब सम्बन्धित विभागसँग तपाईँले कस्तो प्रकारको अपेक्षा साच्नु भएको छ?
अब बर्खा मासको समय छ, मलाई जति सक्दो एउटा सहुलियत के अब कताबाट हुन्छ कसरी हुन्छ बनाइदिनु भयो भने चाहिँ अब मलाई राम्रो हुन्थ्यो। म गरिब मान्छे, एउटा कुली काम खटिखाने मान्छे हो।
आजको घटना जुन चाहिँ भयो एकदमै दुःखलाग्दो घटना भयो है। यो हाम्रो गाउँको दाजुको आदरणीय दाजु सोमबहादुर छेत्रीज्यूको घर जुन चाहिँ प्रकारले यो तहसनहस भयो, एकदमै दुःख लागेको छ सम्पूर्ण गाउँवासीलाई नै। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि अहिले माथि जुन चाहिँ शीर्षमाथि नेता जो हुनुहुन्छ, नेतादेखि लिएर हाम्रो मण्डल एमपी होइन, एमएलएज्यू, उहाँहरूलाई चाहिँ हामी यहाँबाट निवेदन गर्दछौँ एउटा गाउँको वासीको तर्फबाट कि तपाईँहरूले कस्तो प्रकारले हुन्छ है, उहाँलाई चाहिँ एउटा यो अहिले बर्खाको समयमा एकदमै बस्नुको पनि एकदमै दुःख भएको हामीलाई सबैलाई यादै छ, दुःख हुन्छ। त्यही कारणले तपाईँहरूले चाहिँ अलिकति यो प्रोसेसलाई चाहिँ अलिकति माथि छिटो गरेर है उहाँलाई एउटा घरको बन्दोबस्त गरिदिन भन्ने म हामी सम्पूर्ण गाउँवासीको तर्फबाट अनुरोध गर्दै र म अर्को कुरा के भन्छु भन्दाखेरि हाम्रो जुन चाहिँ यो फायर स्टेसन जुन चाहिँ छ है, हाम्रो चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्ट परेको हुनाले चाहिँ दार्जिलिङबाट आइपुग्नु यहाँ चाहिँ धेरै टाइम लाग्छ र हामीलाई चाहिँ यो अहिले चाहिँ हामीले पहिला सुरुमा गाउँकै हाम्रो है भाइ, हाम्रो गाउँको साथीभाइले सबैले मिलेर यहाँनिर घरको भित्रको सिलिन्डरहरूदेखि बाहिर निकाल्नु एकदम हामी सक्षम भयौँ। त्यस पश्चात धेरै आगोलाई कन्ट्रोल गऱ्यौँ गाउँकोले पहिला सुरुमा मिलेर। त्यस पश्चात हामीले कालिम्पोङ फायर लाइनलाई चाहिँ हामीले फायर गेटलाई चाहिँ फोन गरेर चाहिँ उहाँ कालिम्पोङ फायर गेटले हामीलाई हेल्प गरिदिनु भयो। त्यस पछाडि चाहिँ र दार्जिलिङबाट आइपुग्दाखेरि यहाँ धेरै समय लागेको हुनाले हामी चाहिँ के एउटा म स्वयं पर्सनली पनि यो भन्न चाहन्छु कि अहिले जुन चाहिँ यो जुन चाहिँ घटना हेर्नुहोस्, कसैकोमा पनि दोहोरिन सक्छ है, कसैको नहोस् त्यस्तो है, भगवान्पट्टि यही प्रार्थना गर्दछु नहोस् कसैकोमा। तर एउटा फायर स्टेसन चाहिँ हामीलाई चाहिँ यहाँनिर नजिक एउटा हाइवे क्षेत्रमा चाहिँ भयो चाहिँ एकदमै अति उत्तम। हामीलाई हाइवेवासी एकदमै गाउँवासीदेखि लिएर सबै कभर गर्ने एउटा बिचमा जुन चाहिँ छ यो चाहिँ गरिदिया जाओस् भन्ने चाहिँ एउटा हाम्रो चाहिँ एउटा म चाहिँ एउटा पर्सनली पनि यो प्रस्ताव राख्न चाहन्छु। हवस् त, धन्यवाद।